लाइबेरिया, घर फर्किँदाको आँसु। 13 वर्ष लामो गृहयुद्धबाट भर्खर मुक्ति पाएको लाइबेरियाको भूमिमा जताततै राष्ट्रसङ्घका शान्ति सैनिकहरू देखिन्छन्। पिच गरिएका सडकमा केवल राष्ट्रसङ्घका लोगो अङ्कित गाडीहरू मात्र छन्। फाट्टफुट्ट चल्ने सार्वजनिक यातायातका साधन बाहेक अरू सवारी साधनको खासै प्रभाव देखिन्न। ट्याक्सीमा मान्छेहरू सामूहिक रूपमै चढ्छन् र मिलाएर भाडा तिर्छन्। गृहयुद्धले क्षतिग्रस्त लाइबेरियनहरूको मन भने निकै समृद्ध र फराकिलो रहेछ। डिसेम्बरको जाडोमा पनि अचाक्ले गर्मी हुनु सामान्य नै हो यहाँ। नित्रुक्क भिजेको शरीर अनि सुकेको घाँटीलाई भिजाउन रुखबाट सिधै खसालेर दिएको नरिवलको पानी अमृत झैँ लाग्छ मलाई। ड्यानियल टाउन र सिन्जेमा गाउँलेहरूले गरेको सम्मानले साँच्चै मेरो मन भरिएर आयो। कति उच्च मानवता! आफू भोको पेट भए पनि मेरो कस्तो ख्याल गरेका उनीहरूले। सिन्जेबाट अर्को गाउँको यात्राको लागि निस्कँदै थिए। एउटा मान्छे मेरो खुट्टामा तुर्लुङ्ग चुन्थ्यो। मनैदेखि तर्सिएँ। उसको आग्रह रहेछ, आज म त्यहीँ बसोस् भन्ने। ऊ सिटिजेड अन्तर्गतको शरणार्थी क्याम्पमा काम गर्दो रहेछ। उसले भन्यो, भोलि बिहान सियरा लियोनबाट शरणार्थीहरू देश फर्कँदैछन्। आफ्नो मातृभूमि फर्किँदाको मान्छेको खुसियाली हेरेर जानुहोस्। मैले टार्न सकिनँ। उसले हार्दिकतापूर्वक क्याम्पभित्रै घाँसपातको बन्दोबस्त गरिदियो। मैले आफ्नै देश र संसारका धेरै ठाउँमा शरणार्थीहरू देखेको थिएँ, तर उनीहरू घर फर्किएको देखेको थिइनँ। उनीहरूको खुसी हेर्ने लोभले पनि मलाई रोक्यो। बिहानैदेखि शरणार्थी क्याम्पका भान्सामा ठुला ठुला भाँडामा खाना पाकिरहेको छ। सियरा लियोनबाट फर्कन लागेका शरणार्थीहरू आएपछि दिने सम्पूर्ण सामानको तयारी सकिएको छ। उनीहरूलाई स्वागत गर्न सबै हतारिएका छन्। यो क्याम्पलाई ट्रान्जिट बिन्दु मानेर उनीहरू आफ्नो पुरानो गाउँमा जानेछन्। उनीहरूले आफ्नो गाउँ भेटे पनि घर भने नभेट्न सक्छन्। धेरैले विदेशमा पनि ज्यान गुमाएका होलान्। धेरै नानीहरू विदेशका शरणार्थी क्याम्पमा नै जन्मेर आउनेछन्। एक्कासी रातो बत्तीमा एउटा जीप हुइँकिँदै आयो। रातो क्रस चिन्ह चारैतिर भएको रेड क्रसको जीप रहेछ। त्यसको गति हेर्दा ऊ पनि उन्मादमै देखिन्थ्यो। त्यसले आफ्ना चार पाङ्रा शरणार्थी क्याम्पमा बिसायो। त्यो जीपबाट उस्तै उमेरका केटाकेटी बोकेका आइमाईहरू मात्र ओर्लिए। उनीहरूलाई सरासर क्लिनिकमा लगियो स्वास्थ्य परीक्षणको लागि। म कुनै अन्तर्राष्ट्रिय पत्रकार जस्तो गरी फोटो खिच्दैछु र डायरीमा कलम दौडाउँदैछु। आमा र नानीहरू खान्की नपुगेका जस्ता देखिन्छन्। ख्याउटे अनुहारले आफ्नो मातृभूमि निहाल्दाको क्षण उनीहरू आँखा नै बगाएर रुँदैछन्। त्यसको केही समयपछि UNHCR लेखेका 21वटा ठूला ट्रकहरूको लस्कर क्याम्पको भित्री भागदेखि सडकसम्म देखिन्छ। ती ट्रकहरूबाट सबै काला वर्णका विभिन्न शारीरिक भागभङ्गीमा भएका मानिसहरू ओर्लिन्छन्। ती भिडमा बुढाबुढीहरूको सङ्ख्या प्राय छँदै छैन। आइमाईहरूले एउटा हातले कपडाको पोको बोकेका र अर्को हातले केटाकेटी डोराएका छन्। हरेकको नाडीमा शरणार्थीको नम्बरको ट्याग बाँधिएको छ। उनीहरूलाई पनि स्वास्थ्य परीक्षणपछि एउटा ठूलो हलमा लगेर राखिन्छ, खाना खुवाइन्छ अनि ट्रान्जिट सेन्टर र घर फिर्तीबारे जानकारी दिइन्छ। त्यो उन्मादमा हरेकले हरेक वाक्यपछि ताली बजाए। जन्मभूमि फर्किँदाको खुसीमा आँसुको महासागर बग्यो। मनभरि राष्ट्रप्रतिको आस्था बोकेर फर्केका उनीहरूको मनमा एउटा पीडाका पहाड, रोदनको महासागर, हर्षको सगरमाथा र भोलिको जीवनको कल्पना सजिलै आकलन गर्न सकिन्थ्यो। त्यो क्याम्पका म्यानेजर जर्जले मेरो परिचय गराए र मलाई बोल्न आग्रह गरे। देश छाडेर हिँड्दाको पीडा मसँग पनि छ। आफ्नो मातृभूमिभन्दा पर पुगेर भोग्नुपर्ने पीडाको कहर मैले पनि 7-8 वर्षदेखि सहेको छु। अर्कै भूगोलको घाम र जुन उही आकाशको भए साह्रै नमिठो लाग्छ। बहिरहने हावा प्राकृत लाग्दैन। साँच्चै आफ्नै देश, घर आँगन र माटोको सुगन्ध नाकमा सधैँ ठोकिरहन्छ। अझ म त एक्लो शरणार्थी हुँ। तपाईँहरूलाई अरूले शरणार्थी बनाए, म आफ्नै इच्छाले बने, म स्वयं शरणार्थी बने। अब तपाईँहरूको कल्पनामा पनि शरणार्थी शब्द नआओस्। कसैले युद्धमा आफ्ना आमा बा, छोराछोरी, आफन्त र देश गुमाएको सोच्नुसम्म नपरोस्। मेरो भाषणपछि लगभग आधा मिनेट तालीले हल गुन्ज्यो। मलाई फुलमाला लगाएर उनीहरूले आफूसँगै राखेर फोटो खिचाए। भोलिपल्टको लाइबेरियन राष्ट्रिय दैनिकले मलाई लाइबेरियन ठानेर लेखेछ। गृहयुद्धका कारण देश छाडेर नेपाल पुगेका लाइबेरियन साइकल यात्री पुष्कर मातृभूमि फर्के।